हुनुभयो नि हैन? ल अब हामी अर्को टपिकको पिडिएफ देखिरहेछ साथीहरु, हेर्नुहोस् त, देखेको छ कि छैन? पिडिएफ देखेको छ? देखेको छ? ल देखेको छ कि छैन? देखिरहेछ? ल चेक गर्नुहोस् त। ल एकचोटि हेर्नुहोस् है, यो इम्पोर्टेन्ट छ। अस्ति हामीले रिभिजन गरिसकेका छौँ, रिभिजनको भिडियोहरू हेर्नु होला, रिभिजनको भिडियोहरू हेर्नु होला। ल एउटा महत्त्वपूर्ण टपिकमा हामी आज छलफल र तपाईको प्रश्नोत्तर नै गर्नेछौँ। त्यो हो शिक्षक सेवा आयोग नियमावली। शिक्षक सेवा आयोग नियमावली के गर्यौँ? गरे छैन है। शिक्षक सेवा आयोग नियमावली सम्बन्धी प्रश्न उत्तर विगतका कस्ता कस्ता प्रश्न सोध्छन् त्योबाट हेर। ल एकैछिन वेट गर्नुहोस् है त। मेजर सब्जेक्ट जुन लेख्दा पनि हुन्छ है, केही फरक पर्दैन। मेजर सब्जेक्ट जुन लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। सकेसम्म तपाईँको दुईटा मेजर छ भने एउटा मेजर जुन लेख्दा नि हुन्छ, त्यसमा समस्या परेन है। ल एकैछिन वेट गर्नुहोस्। ल यो शिक्षक सेवा आयोग नियमावली 2057 बारे है थोरै के छलफल गरौँ, त्यसपछि प्रश्न उत्तर गर्नेछौँ। के छ प्रश्न उत्तर मात्र गर्ने कि के छलफल गर्ने? देखिरहेको छ? देखेको छ कि छैन? अब देखियो होला, हेर्नुहोस् त, देखेको छ कि छैन यसो च्याटमा लेख्नुहोस् त। ल 45वटा मिल्यो सर भन्नुभयो, बधाई छ। ल क्वेसन नम्बर यो शिक्षक सेवा आयोग नियमावली यो टपिकबाट शिक्षक सेवा आयोग नियमावली 2057 बाट के प्रश्न उत्तर चाहिँ हामी हेर्नेछौँ है त, के प्रश्न उत्तर चाहिँ हेर्नेछौँ। अब यसमा त्यति महत्त्वपूर्ण विषयवस्तुहरू सबै छन्, यसो हेर्नु होला होइन। यो कहिले पठाउने भन्ने विषयमा, विद्यालयले विवरण कहिले उपलब्ध गराउने भन्ने विषयमा यसलाई यसो हेर्नुहोस् के छ हेर्नुहोस् त। स्थानीय तहले कहिले पठाउने, कहिले पठाउने रे? स्थानीय तहले समन्वय इकाइलाई कहिले पठाउनु पर्छ? जेठ मसान्तको अन्तिमसम्म पठाउने होइन, जेठ मसान्तसम्म पठाइहाल्नुपर्छ। स्थानीय तहले जेठ मसान्तभित्र, प्रत्येक जेठ मसान्तभित्र, अनि यो शिक्षा समन्वय इकाइमा पठाउनु पर्ने। अनि स्थानीय तहबाट प्राप्त भइसकेपछि शिक्षा समन्वय इकाइले कसलाई पठाउँछ त? कसलाई पठाउँछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पठाउँछ। कहिले पठाउँछ भन्दा यो साउन मसान्तभित्र पठाउनु पर्दछ हैन। अनि सिबिसईले कसलाई पठाउने हो? सिबिसईले कसलाई पठाउने हो हैन? मानव स्रोत विकास केन्द्रलाई पठाउने हो। अनि यो मानव स्रोत विकास केन्द्रले दरबन्दी रिक्त भएको विद्यालयको तह, विषयगत सबै विवरण खुलाएर कसलाई पठाउँछ त? शिक्षक सेवा आयोगलाई पठाउँछ। कसलाई पठाउने हो त? शिक्षक सेवा आयोगलाई है त। प्रत्येक वर्षको असोज मसान्तभित्र हेर्नुहोस् त, प्रत्येक वर्षको असोज मसान्तभित्र आयोगलाई लेखी पठाउनु पर्छ। स्थानीय तहले जेठ मसान्त, अनि शिक्षा समन्वय इकाइले साउन मसान्त, अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले असोज मसान्तभित्र पठाइसक्नुपर्छ। 2 4 2 4 6 भनेर सम्झिने है त, 2 4 6। अनि त्यसपछि यो परिच्छेदहरूमा यो शिक्षक नियुक्ति तथा अध्यापन अनुमति पत्रको लागि यो क्राइटेरिया अथवा यसको उम्मेदवार हुन सक्ने हुन नसक्ने यो कुरालाई एकदमै सम्झिनु होला। हुन सक्ने र हुन नसक्ने भन्ने पोइन्टलाई एकदमै सम्झिनु होला है। प्रश्नले कसरी सोधिरहेको छ त्यसलाई चाहिँ एकदमै ध्यानमा पुर्याउनु पर्छ है। यो विषयवस्तु पनि हेर्नु होला, 18 वर्ष सो हेर्नु होला, यो महत्त्वपूर्ण छ। त्यसै गरी शिक्षक पदको लागि के छ होइन, अब यसको लागि 18 वर्ष भए हुन्छ होइन, 40 वर्ष हो 60 वर्ष हो जति भएकोले पनि परीक्षा दिन पाउँछ अध्यापन अनुमति पत्र। तर है शिक्षक पदको लागि चाहिँ 40 वर्ष पुरा भएको छ भने हुन सक्ने छैन भनेको चाहिँ प्रश्नले छैन। कस्तो त? 40 वर्ष पुरा भएको हुने छैन, 18 वर्ष नपुगेको हुने छैन, गैर नेपाली नागरिक हुन सक्ने छैन अथवा अयोग्य हुनेछ। प्रश्न बुझेर अप्सन दिनु होला है, यसमा झुक्किन्छ। यो शिक्षक छनौट लिने परीक्षाका प्रकारहरूको बारेमा एकदमै राम्रोसँग बुझ्नु होला साथीहरू। अङ्क भारका कुराहरू पनि सोध्छ। अङ्क भार भनेको 50 अङ्कको सामान्य परीक्षाको होइन, पूर्णाङ्क भन्यो भने 100 हुन्छ, अङ्कभार भन्यो भने जम्मा पूर्णाङ्क भनेको अङ्कभारको हिसाबले यो 150 हुन्छ, विषयगत 100 हुन्छ है। अन्तर्वार्ता 25 र प्रयोगात्मक 25 हुन्छ। ल, उत्तीर्णाङ्क 50 हुने सामान्यको अनि विषयगतको चाहिँ 40 हुने, यो पनि सम्झिनु होला। अब यो आयोगको काम कर्तव्य अधिकार हेर्नुहोस्, थायी शिक्षकको नियुक्तिको लागि सिफारिस गर्ने हेर्नुहोस् है, शिक्षक थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने काम आयोगको हो। हेर्नुहोस् है, बढुवाको लागि सिफारिस गर्ने, नियुक्तिको लागि सिफारिस गर्ने काम आयोगको हो। र नियुक्ति दिने चाहिँ सिबिसही अथवा जिल्ला अन्तर्गतको सिबिसहीको हो साथीहरू है। नियुक्ति कसले दिन्छ? थायी शिक्षकको नियुक्ति कसले गर्ने हो? बढुवामा नियुक्ति कसले गर्ने हो? समन्वय इकाइले। दरबन्दी मिलान कसले गर्ने हो? स्थानीय तहले। तर नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने कसले हो त? आयोगले हो। ठिक छ। यो अध्यापन अनुमति पत्र वितरण गर्ने दिने काम पनि आयोगको हो। पाठ्यक्रम निर्धारण गर्ने, परीक्षा सम्बन्धी कार्य गर्ने यो पनि आयोगकै भयो है। शिक्षक सेवा आयोग सम्बन्धी पाठ्यक्रम होस् होइन, शिक्षक नियुक्तिको लागि होस्, अध्यापन अनुमति पत्रको लागि होस्, बढुवाको लागि होस्, जुनसुकै लागि, जुन पनि शिक्षक सेवा आयोगसँग सम्बन्धित है, तिनीहरूको पाठ्यक्रम विकास गर्ने, परीक्षा निर्धारण गर्ने, यी सबै कुराहरू चाहिँ आयोगले गर्दछ। ठिक छ। अनि शिक्षकको सेवा शर्त सुविधाहरूको बारेमा मन्त्रालय सुझाव दिने, यो पनि आयोगले गर्दछ है। ल, छुट अन्तर्वार्ता लिन सक्ने भनेको चाहिँ 10 दिनमा र आयोगले लिन सक्ने भनेको चाहिँ 15 दिन। निवेदन दिने 10 दिन, आयोगले लिने 15 दिनभित्र। अब के के परेमा भन्ने छ यसमा, यसो हेर्नु होला। अनि यहाँनिर यो अन्तर्वार्ताको लागि कति छुट्याउने, कति अङ्क हुन्छ भनेर पनि हेर्नु होला है। यहाँबाट सोधिरहन्छ। प्रथमको लागि 3 2, अनि त्यसपछि 2 1 3 2 2 1, बढीमा 5 अङ्क दिन्छ। ठिक छ। अनि यो शिक्षक आयोगले सिफारिस गर्दा रिक्त पदको 10% सङ्ख्यालाई चाहिँ उम्मेद्वारको वैकल्पिकमा राख्छ है। 10% चाहिँ वैकल्पिक राख्छ। वैकल्पिक उम्मेद्वारलाई इकाइले नियुक्ति गर्छ भनेको समन्वय इकाइले नियुक्ति गर्ने भयो। अनि प्राथमिक तहको करार सूची उत्तीर्ण हुने सबैलाई छुट्टै योग्यता क्रमअनुसार राख्छ, 100% हुन्छ। निम्न माध्यमिक तहको करार सूची चाहिँ माग पदको दोब्बर सङ्ख्या छुट्टै योग्यता क्रमअनुसार राखिन्छ। प्राथमिक तहको विज्ञापन जिल्ला, निम्न माध्यमिक तहको प्रदेश। हामी थोरै रिभिजन है साथीहरू, रिभिजन गरिरहेको छौँ। अहिले हामी प्रश्न उत्तरमा जानेछौँ। अहिले एकछिनपछि हामी प्रश्न उत्तरमा जानेछौँ। यो विज्ञापन गर्दा कम्तीमा 30 दिन नघटाइकन राख्नुपर्छ समय। ल, अनि यो पनि हेर्नु होला, यो महिलाभित्र 33% छ होइन, त्यो भित्र 3% दलित, 2% महिला हो। यसलाई पनि राम्रोसँग हेर्नु होला। अस्ति यो यसैबाट पनि सोधेको थियो प्रश्नहरू। ल, यो बढुवा सम्बन्धी अङ्कहरू पनि हेर्नु होला। यसको चाहिँ 4वटा क्षेत्र छन्। नोकरी ज्येष्ठता 35, नोका भनेर सम्झिने, नो र का 35, शैक्षिक योग्यता 20, तालिम बापत 10। अनि यसको भित्री पोइन्टमा पनि हेर्नु होला, यो सुपरिवेक्षण र पुनरावलोकन समितिमा 10 अङ्क दिने होइन। यो कार्यमूलक अनुसन्धान प्रत्येक वर्ष 1 अङ्कका दरले बढीमा 5 अङ्क दिन पाउँछ। प्रत्येक वर्ष एउटा अनुसन्धान, कार्यमूलक अनुसन्धान बनाउनु पर्ने हुन्छ है। त्यो चाहिँ त्यो भनेको चाहिँ बढुवाको लागि 5 अङ्क दिने गर्दछ। यी कुराहरू चाहिँ यसो हेर्नु होला। ठिक छ। अब तालिम बाबतका कुराहरू छ। ल, अब मैले प्रश्न उत्तरमा गएँ। रेडी हुनुहुन्छ? अब प्रश्न उत्तरमा गएँ। ल साथीहरू, ल अब प्रश्न उत्तर गर्नुहोस् है। अब प्रश्नको आन्सर दिनु। ल, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गर्नुहोस्। ल, देखिरहेको छ नि? देखेको छ कि छैन? ल, अब देखिन्छ होला। क्वेसन नम्बर 1 को सही अप्सन। ल, क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गर्नुहोस्। शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदहरूमध्ये कति प्रतिशत पदमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा हुन्छ? कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा हुने कति प्रतिशत छ शिक्षक बढुवाको रिक्त पदहरूमध्ये?
क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस् है, कमेन्ट। कार्य सम्पादन मूल्याङ्कन कति प्रतिशत हुन्छ? बढुवामा भएको 100%मा है, बढुवाको पदको 100%को एउटा आन्तरिक प्रतिस्पर्धा हुन्छ, एउटा कार्य सम्पादन मूल्याङ्कन हुन्छ, एउटा आन्तरिक प्रतिस्पर्धा, एउटा कार्यमूलक एउटा आन्तरिक प्रतिस्पर्धा हुने, एउटा कार्य सम्पादन मूल्याङ्कन हुने। कति प्रतिशत चाहिँ कार्यमूलक अनुसार यो मूल्याङ्कन हुन्छ त? कार्य सम्पादन मूल्याङ्कन चाहिँ 75% है, 75% कार्यमूलक यो कार्य सम्पादनको आधारमा बढुवा हुने गर्दछ है त, 75%। ल क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 2, थायी शिक्षक बढुवाको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बाबत बढीमा कति अङ्क दिइन्छ? भन्नुहोस् त, कति अङ्क दिइन्छ? आन्तरिक प्रतिस्पर्धामा 25, आन्तरिक प्रतिस्पर्धा 25, आन्तरिक प्रतिस्पर्धा 25 हो हैन। कार्य सम्पादन मूल्याङ्कन चाहिँ 75% हो। जस्तै 100 कोटा छन् भने 100 कोटामा 25 जनालाई आन्तरिक प्रतिस्पर्धाबाट बढुवा गरिन्छ, 75 जनालाई चाहिँ कार्यमूलक कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ के है, त्यसरी हो। ल क्वेसन नम्बर 2 को प्रश्न, थायी शिक्षक बढुवाको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बाबत बढीमा कति अङ्क दिन्छ त? ल यसको सही अप्सन हो 35, 35 है, 35 अङ्क दिने गर्छ। नोकरी ज्येष्ठता 35 है। क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 3 मा शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलका मध्ये कुन समूहका व्यक्तिलाई चाहिँ एक वर्ष अनुभव थप गरिन्छ त? एक वर्ष अनुभव थप हुने बढुवामा एक वर्ष अनुभव थप हुने कसलाई हो? शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा एक वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ? महिला, दलित, अपाङ्ग, माथिका सबै। क्वेसन नम्बर 3। र 20वटा प्रश्न छन्, फटाफट कमेन्ट गर्नुहोस् है। ल यसको सही अप्सन कुन होला त? माथिका सबै। यसको सही अप्सन हो माथिका सबै साथीहरू, माथिका सबै। ल क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को आन्सर कमेन्ट गर्नुहोस्। शिक्षक सेवा आयोगको नियमावली 2057 संशोधन सहित अनुसार शिक्षक कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा शैक्षिक योग्यता बापत प्रथम श्रेणीको लागि कति अङ्क दिइने व्यवस्था रहेको छ? जुन चाहिँ बढुवा हुन्छ त्यो बढुवामा शैक्षिक योग्यता अनुसार पनि अङ्क दिइन्छ हैन, शैक्षिक योग्यतामा 20 अङ्क दिइन्छ। हो त्यो 20 अङ्क बाबत प्रथम श्रेणी छ भने है, शैक्षिक योग्यता बाबत प्रथम श्रेणी छ भने कति अङ्क दिने व्यवस्था छ? न्यूनतम है, न्यूनतम कति अङ्क दिने व्यवस्था छ प्रथम श्रेणीको? ल क्वेसन नम्बर 4 को आन्सर कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन क्वेसन नम्बर 4 को सही अप्सन कति होला? बढुवा बापत प्रथम श्रेणीमा दिने भनेको चाहिँ 15 अङ्क हो साथीहरू, 15 13 11, 15 13 11। बढुवामा प्रथम श्रेणीको लागि 15, न्यूनतम योग्यताको 15 भयो, अनि माथिल्लोको 5 भयो हैन, अनि द्वितीयको 13, अनि तृतीयको 11 बढुवामा, ठिक छ, 15 अङ्क। धेरैले बिगार्नु भयो त कि पढ्नु भएन? क्वेसन नम्बर 5 को प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा श्रेणी नखुलेको शैक्षिक योग्यता बाबतका लागि कुन श्रेणी बराबरको अङ्क दिइने व्यवस्था छ? Question number 5। ल क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, निन्द्रा लागेर बस्ने होइन, फटाफट कमेन्ट गर्ने। कति मिलाउनुहुन्छ फटाफट कमेन्ट गर्नुहोस्, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ।
क्वेसन नम्बर 5 को सही अप्सन, यदि कुनै पनि श्रेणी खुलेन भने द्वितीय श्रेणी बापत चाहिँ दिने है। के त? द्वितीय श्रेणी बापत दिने, द्वितीय। यसको आन्सर चाहिँ यो ख हो है साथीहरू, यसको आन्सर ख हो। ए एकदमै यो प्रब्लम भएको छ आज यो सफ्टवेयरमा काम नगरेर। ल क्वेसन नम्बर 6 को सही अप्सन, क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 6 को सही अप्सन, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार शिक्षक कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा शिक्षक तालिमका लागि कति अङ्क दिइन्छ? शिक्षक तालिमका लागि कति अङ्क दिने? शिक्षक तालिमका लागि कति अङ्क दिने गर्दछ त? क्वेसन नम्बर 6 को प्रश्न, शिक्षक तालिमका लागि जम्मा, शिक्षक तालिमको जम्मा हो। यसको सही अप्सन बी है, बी 10 अङ्क दिने गर्दछ, 10 अङ्क। ल question number next, question number 7, question number 7 साथीहरू, ल क्वेसन नम्बर 7 कुन होला? ल यसको सही अप्सन, यसको सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 7 को, क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नु ल साथीहरू। क्वेसन नम्बर 7, ल यसको सबै माथिका सबै हो है, माथिको सबै यसको सही अप्सन, माथिको सबै अन्तिम यसको सही अप्सन हो माथिका सबै, माथिको सबै, ठिक छ, माथिको सबै। ल क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को आन्सर कमेन्ट गर्नुहोस्। शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार शिक्षक कार्य सम्पादन मूल्याङ्कन बढुवा गर्दा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत कति अङ्क दिने व्यवस्था रहेको छ? सुपरिवेक्षकले कति दिने, पुनरावलोकन समितिले चाहिँ कति दिने? ल क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 8, ल पुनरावलोकन समितिले 6 हो होइन है, सुपरिवेक्षकले 6, पुनरावलोकन समितिले 4। यसको सही अप्सन उत्तर क, ठिक छ। यसको सही अप्सन कुन रहेको छ त? उत्तर क रहेको छ। यसको सही अप्सन उत्तर क। मिलाउनु भयो? मिल्यो सर भन्नुभयो, ठिक छ। क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9, बढुवाका लागि सम्भाव्य उम्मेद्वार बन्नको लागि सम्बन्धित श्रेणीको तहमा कम्तीमा कति वर्ष नोकरी अवधि पुरा भएको थायी शिक्षक हुनुपर्ने व्यवस्था छ? क्वेसन नम्बर 9 को एन्सर कमेन्ट गर्नुहोस्। बढुवा लागि उम्मेद्वार बन्नको लागि सम्बन्धित तहमा कति वर्ष चाहिँ नोकरी अवधि पुरा भएको थायी शिक्षक हुनुपर्ने व्यवस्था छ? 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। क्वेसन नम्बर 9, कति वर्ष अवधि पुरा गरेको हुनुपर्छ त बढुवाको लागि सम्भाव्य उम्मेद्वार बन्न? ल कति वर्ष? 5 वर्ष हो साथीहरू, 3 वर्ष होइन है, 5 वर्ष। 5 वर्ष कुर्नुपर्छ, 5 वर्ष। यसको सही अप्सन 5 वर्ष, ठिक छ। ल क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोस्। Question number 10, question number 10, question number 10 है साथीहरू। ओहो आज तनाव भयो। क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोस्। कुनै पनि शिक्षकले छुट अन्तर्वार्ताको लागि निवेदन दिएमा आयोगले अन्तर्वार्ता भएको मितिले कति दिनभित्र छुट अन्तर्वार्ता लिइसक्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोगको नियमावलीमा रहेको छ? कति दिनभित्र त? कति दिनभित्र आयोगले लिइसक्नुपर्ने?
निवेदन दिइसक्नुपर्ने 10 दिन हो, निवेदन दिइसक्नुपर्ने 10 दिन, आयोगले लिइसक्नुपर्ने कति दिन हो त? कति दिनभित्र आयोगले लिइसक्नुपर्छ? 15 दिनभित्र है त, 15 दिनभित्र आयोगले लिइसक्नुपर्छ। ल क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11, शिक्षक पदमा अन्तर्वार्तामा, शिक्षक पदको अन्तर्वार्तामा न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क निर्धारण गरेको छ? न्यूनतम शैक्षिक योग्यता जुन चाहिँ तोकिएको अथवा न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क निर्धारण गरेको छ? जस्तै 12 पास छ हैन, 12 पासको निमावि प्राविमा दिन पाउँछ भने अब 12 पासको मार्कसिटले चाहिँ है न्यूनतम योग्यता भनेको 12 पास हो। त्यो 12 पासको योग्यताले चाहिँ कस्तो छुट्याएको छ त? प्रथमलाई 5, द्वितीयलाई 5, प्रथमलाई 3, द्वितीयलाई 2, प्रथम श्रेणीलाई 3, द्वितीय श्रेणीलाई 2, तृतीयलाई 1, प्रथम श्रेणीलाई 4, द्वितीय श्रेणीलाई 3, तृतीय श्रेणीलाई 2। कुन सही होला? कुन सही हो साथीहरू? क ख ग घ। तृतीय श्रेणीलाई 1 भन्ने पनि छ त? भन्नुहोस् त, तृतीय श्रेणीलाई 1 भन्ने पनि कतै छ? अन्तर्वार्तामा होइन है साथीहरू, अन्तर्वार्तामा तृतीय श्रेणी हुँदैन, अन्तर्वार्तामा तृतीय श्रेणी हुँदैन। उल्टो उल्टो गर्नुभयो। अन्तर्वार्तामा तृतीय श्रेणी हुँदैन। यसको सही अप्सन हो ख, यो ख एन्सर है यसको ख। अन्तर्वार्तामा तृतीय श्रेणी हुँदैन, यो हुँदैन, बुझ्नुभयो? प्रथमलाई 3, द्वितीयलाई 2, यो न्यूनतम हो हैन। अनि माथिल्लो योग्यता छ भने कति? प्रथमलाई 2 हैन, न्यून के अरे द्वितीयलाई 1, अनि तृतीयलाई 0 दिनु त, तृतीयलाई 0 दिनु त्यसो भए तृतीयलाई 0 दिने होइन है। अन्तर्वार्तामा तृतीयको छैन, त्यो तोकेकै छैन के, तोकेको छैन। अब 0 पनि पाओस् जसो पाओस्, तर तोकेको छैन, त्यसो भए 0 नै है। प्रथमलाई 3, द्वितीयलाई 2, तोकेको छैन, तृतीयको तोकेको छैन। तर बढुवामा चाहिँ तोकेको छ है। बढुवामा 5 4 3 15 11 15 13 11 छ, तर यो अन्तर्वार्तामा चाहिँ छैन है साथीहरू, अन्तर्वार्तामा छैन। ल क्वेसन नम्बर 12, शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको करार सूची कसरी प्रकाशित गर्दछ? क ख ग घ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको करार सूची कसरी प्रकाशित गर्दछ? अप्सन क ख ग घ, सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 12 को, क्वेसन नम्बर 12 को आन्सर कमेन्ट गर्नुहोस्। सर छिटो छिटो गरौँ भन्नुभएको छ, सकेसम्म छिटो छिटै गरिरहेको छु हैन। ल क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 12, ल क्वेसन नम्बर 12, निम्न माध्यमिक तहको करार सूची भनेको छ है। अब यसको भनेको चाहिँ उत्तीर्ण हुने सबै छुट्टै क्रम योग्यता भनेको चाहिँ यो प्राविको हो, यो प्राविलाई गरिन्छ, यो प्राविलाई हो हैन, यो प्रावि तहको हुन्छ, यस्तो निमाविको हुँदैन। अनि माग पदको दोब्बर सङ्ख्या छुट्टै योग्यता क्रम अनुसार हो कि माग पदको दोब्बर सङ्ख्या छुट्टै वर्णानुक्रम अनुसार हो? ल ख र ग मध्ये कुन होला भन्नुहोस् त? ख र ग मध्ये कुन होला? ख र ग मध्ये कुन होला? तपाईलाई कुन लाग्छ ख र ग मध्ये? ख र ग मा झुक्किनु भयो, ख हो कि ग हो? ख हो कि ग हो? डी भन्नुभएको छ, डी त होइन है, यो पनि होइन, यो पनि होइन। ख र ग मध्ये एउटा। यो छुट्टै योग्यता क्रम हुन्छ कि वर्णानुक्रम अनुसार हुन्छ? योग्यता क्रम अनुसार हुन्छ साथीहरू, भर्खरै हामीले रिभिजन गरेको होइन, योग्यता क्रम अनुसार हुन्छ। यसको सही अप्सन उत्तर ख, ठिक छ। यसको सही अप्सन ख, यो पनि होइन, ठिक छ, उत्तर ख। ल क्वेसन नम्बर 13 को प्रश्न, शिक्षक पद पूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदको जम्मा सङ्ख्यामा, है यो सङ्ख्या हो, सङ्ख्याको कति प्रतिशत पदमा मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्ने हुन्छ? शिक्षक पद पूर्तिको लागि के गरिन्छ? समावेशी कोटा छुट्याइन्छ।
45%। त्यो 45%लाई हैन, 45%लाई 100% माने त्यो 100%लाई 33% महिला सङ्ख्यालाई चाहिँ महिलालाई छुट्याएको हुन्छ, महिलालाई 33% भने। अनि त्यो 33%को पनि कति प्रतिशत मुस्लिम महिलालाई विज्ञापन गर्नुपर्ने हुन्छ त? 2 3 4 5, 2 3 4 5। Question number 13। ल क्वेसन नम्बर 13 को आन्सर कमेन्ट गर्नुहोस्। 13 को सही अप्सन उत्तर ए हो है। अब यो पनि आन्सर मिलाउन नसक्ने साथीहरू त गाह्रो छ है साथीहरू, तपाईँहरू C D C D C C भन्नुभएको छ। 2% हो, 2% मुस्लिम महिलालाई 2 है। यहाँनिर मु छ नि, नझुकिनुहोस्, मु दु, हेर्नुहोस् त मु पनि दु पनि, त्यसरी सम्झिनु होला। अब झुकिनुहुन्छ भने मु दु। अर्को चाहिँ दलित छ, दलित ली ली आउँछ नि, ती ती आउँछ नि होइन। हो, यो दलितलाई हो, यो दलित महिला हो होइन। दलित महिलालाई 3%, मुदु मुदु भन्ने बित्तिकै मु मुस्लिम, दु दुई, मुदु भनेर सम्झिने, ठिक छ। यसको सही अप्सन उत्तर क। Question number next, question number 14। Question number 14 को आन्सर कमेन्ट गर्नुहोस्। शिक्षक सेवा आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षा सम्बन्धमा कुन तथ्य गलत छ? कुन तथ्य गलत छ? क ख ग घ। सही अप्सन कमेन्ट गर्नुहोस्। खुल्ला प्रतियोगितात्मक परीक्षा सम्बन्धमा कुन तथ्य गलत छ? Question number 14। Question number 14 को आन्सर कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 14 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 14 को आन्सर चाहिँ के रहेको छ त? सामान्य र विषयगत गरी दुई चरणमा लिखित परीक्षा सञ्चालन हुने, यो पनि ठिकै हो हैन। प्रयोगात्मक 25 हुन्छ, सामान्य उत्तीर्णाङ्क 50 हुन्छ, यसको 40 हुन्छ, अन्तर्वार्ताको 15 हुन्छ। अन्तर्वार्ताको 15 हो त? अन्तर्वार्ताको 15 हो। यो लिखित परीक्षाको दुईटा चरण हुने भनेको है, यो लिखित परीक्षाको दुईटा चरण हुने, यो ठिक छ है। अन्तर्वार्ताको 15 अङ्क हुन्छ। कुन गलत छ भनेको चाहिँ गलत। उत्तीर्णाङ्क सामान्यको 50 अनि विषयगत 40, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। अन्तर्वार्ताको 15 कि 25 भन्नुहोस् त। ओहो साथीहरू उल्टो उल्टो के के गर्नुहुन्छ, के के गर्नुहुन्छ। अन्तर्वार्ताको 15 कि 25? अन्तर्वार्ताको त 25 अङ्क होला नि साथीहरू, 25 होइन र? अन्तर्वार्ताको कति हुन्छ? 25 होइन र? यसले त 15 भनिदियो, अनि गलत भनेको यो होइन, यो गलत भयो कि भएन? अनि बी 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 भन्ने। ल क्वेसन नम्बर 15 को सही अप्सन, शिक्षक छनौटमा लिइने परीक्षा कति प्रकारका हुन्छन्? लिइने शिक्षक छनौटमा लिइने परीक्षा कति प्रकारका हुन सक्दछन् भनेको छ। ल 3 प्रकार, लिखित, अन्तर्वार्ता, प्रयोगात्मक। 2 प्रकार, लिखित अन्तर्वार्ता। 1 प्रकार लिखित मात्रै। 4 प्रकार, लिखित अन्तर्वार्ता, मौखिक अभ्यास, प्रयोगात्मक। क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 को है साथीहरूलाई। क्वेसन नम्बर 15 ल क्वेसन नम्बर 15 को आन्सर ए भन्नुभएको छ साथीहरूले, बी पनि भन्नुभएको छ, ए बी ए बी आइरहेको छ। दुईटा मात्र हो त, प्रयोगात्मक पनि हुन सक्छ, हुन सक्दछ भनेको छ है। यसको सही अप्सन हो ए क। 3 प्रकारका हुन्छन्, लिखित, अन्तर्वार्ता र प्रयोगात्मक, 3 प्रकारका हुन्छन् है। प्रयोगात्मक पनि लिन सक्ने भनेर प्रयोगात्मकको 25 अङ्क तोकेको छ नि यहाँ, 25 अङ्क हेर्नुहोस् त, ठिक छ। त्यसैले अन्तर्वार्ता, प्रयोगात्मक, लिखित तिनटै परीक्षा हुन्छ। यसको सही अप्सन उत्तर ए। क्वेसन नम्बर 16 को प्रश्न, शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? क्वेसन नम्बर 16, पाठ्यक्रम विकास केन्द्रले, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, शिक्षक सेवा आयोगले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। क्वेसन नम्बर 16 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरूलाई। क्वेसन नम्बर 16, ल क्वेसन नम्बर 16 को सही अप्सन शिक्षक सेवा आयोगको पाठ्यक्रम भयो जुनसुकै पनि है, आयोगतर्फको लोकसेवा आयोगको लोकसेवाले गर्छ, शिक्षक सेवा आयोगले शिक्षक सेवा आयोगले है त। शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिने परीक्षा भने चाहिँ तपाईँको अध्यापन अनुमति पत्र, बढुवा, खुल्ला, यिनीहरूको पाठ्यक्रम परीक्षण गर्ने, मूल्याङ्कन गर्ने कसले तोके बमोजिम हुने व्यवस्था छ त? आयोगले है। शिक्षक सेवा आयोगले तोके बमोजिम हुन्छ। उत्तर ग। क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17 को आन्सर कमेन्ट गर्नुहोला। विद्यालयका प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापक भन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक तलका मध्ये को रहने प्रावधान रहेको छ? क, ख, ग, घ। क्वेसन नम्बर 17 को सही अप्सन कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 को आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 है। क्वेसन नम्बर 17 को आन्सर कमेन्ट गर्नुहोला सबैजनाले। क्वेसन नम्बर 17 को चाँडो कमेन्ट गर्नुहोला साथीहरू। क्वेसन नम्बर 17, अब के प्रश्नहरू रहेका छन्? क्वेसन नम्बर 17 को सही अप्सन कुन होला? ल यसको धेरैजनाले मिलाउनु भएको छ। स्थानीय तहको शिक्षा हेर्ने प्रमुख यसको मुख्य है आन्सर। यसको सही अप्सन हो ख, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख सही अप्सन रहेको छ है, ख यसको आन्सर। क्वेसन नम्बर 18, शिक्षक सेवा आयोग नियमावलीले कुन परिषदमा शिक्षक बढुवा सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? क्वेसन नम्बर 18 कुन परिच्छेदमा छ? 3, 4, 5, परिच्छेद नम्बर 6। शिक्षक सेवा आयोग नियमावलीले कुन परिच्छेदमा शिक्षक बढुवा सम्बन्धी व्यवस्था उल्लेख गरेको छ त? कुनमा हो? 4 मा है। हिजो नै सोधेको थियो सर भन्नुभयो। क्वेसन नम्बर 19 को प्रश्न, शिक्षक सेवा आयोगले प्रदेश स्तरमा कुन तहको विज्ञापन गर्ने व्यवस्था छ? प्रदेश स्तरमा शिक्षक सेवा आयोगले प्रदेश स्तरमा कुन तहको विज्ञापन गर्ने व्यवस्था छ? प्राथमिक, निम्न माध्यमिक, माध्यमिक, ख र ग दुवै, ख र ग दुवै। कुन रहेको छ त? ल सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नुहोस् सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 19, ल क्वेसन नम्बर 19 को सही अप्सन चाहिँ प्रदेश तहमा भनेको छ हैन, कुन तहको भनेको हो है? त्यसको सही अप्सन ख र ग होला नि हैन। निम्न माध्यमिक र माध्यमिक तहको प्रदेश स्तर हुन्छ र प्राथमिक तहको यो चाहिँ जिल्ला हुन्छ है। यो चाहिँ के हुन्छ त? जिल्ला अन्तर्गत हुन्छ, यो जिल्ला हुने, ठिक छ। प्राथमिक तहको जिल्ला हुने, माध्यमिक तह र निम्न माध्यमिकको के हुने? प्रदेश स्तर हुने। ल क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नु होला। यो अन्तिम प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन अनुसार शिक्षा विकास तथा समन्वय इकाइले कहिलेसम्म रिक्त दरबन्दीको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई बुझाउनु पर्दछ? ल क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 20, ल क्वेसन नम्बर 20 को आन्सर कमेन्ट गर्नुहोस्। के छ अझै गर्ने कि क्वेसन आन्सर सिद्धि भयो साथीहरू भन्नुहोस् त? क्वेसन आन्सर अझै गर्ने कि पुग्यो आजलाई?
ल यसको सही अप्सन शिक्षा समन्वय इकाइले, स्थानीय तहले शिक्षा समन्वय इकाइलाई जेठ मसान्त हो है। अनि शिक्षा समन्वय इकाइले मानव स्रोत विकास केन्द्रलाई कहिले हो त? साउन मसान्त हो है। अनि मानव स्रोत विकास केन्द्रले आयोगलाई असोज मसान्त। ठिक छ। ल यसको सही अप्सन उत्तर घ। ल कतिवटा प्रश्न मिलाउनु भयो त? शिक्षक सेवा आयोग नियमावलीबाट कतिवटा प्रश्न मिलाउनु भयो? शिक्षक सेवा आयोग नियमावलीबाट कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरूले? यो अनिवार्य तथा निःशुल्क ऐनलाई पनि राम्रोसँग हेर्नु होला। अनिवार्य तथा निःशुल्क ऐनलाई है, यो किन यताउता यो के के छ यसको व्यवस्था कुराहरू यो बाटो पनि सोध्न सक्छ। कहिले जारी भयो भनेर सोध्न सक्छ हैन। 6 महिना 2 गते, असोज 2 गते हो। त्यसैलाई राखेर अहिले के गरेको छ त? शिक्षा दिवस मानेको छ। यसको अहिले वर्तमान अवस्था भनेको चाहिँ यो अनिवार्य निःशुल्क ऐनलाई नै जोड दिएकोले अनि वर्तमान अवस्थामा के अरे वर्तमान शिक्षाको विद्यालय शिक्षाको संरचना 8-4 छ है, 12 वर्षे छ, विद्यालय संरचना 8-4 छ। अब अनिवार्य शिक्षा भनेर यहाँनिर बाध्यकारी भनेर जोडेको छ, आमा बुवा भनेर यो संरक्षक मातबरलाई पनि जोडेको छ। के के कुराहरू राम्रोसँग हेर्नु होला, यसको पनि महत्त्वपूर्ण छ इक्जाममा आउन सक्ने। 20मा 16 मिल्यो सर भन्नुभएको छ, यिनीहरूमा हेर्नु होला। यसले चाहिँ शिक्षणको माध्यम चाहिँ नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपालीको मातृभाषालाई पनि जोड दिएको छ है शिक्षणको माध्यम भाषा। यो चाहिँ अपाङ यो के अरे अनिवार्य निःशुल्क ऐन भयो। त्यसपछि यसको नियमावलीलाई पनि यसो छलफल गरेर हेर्नु होला राम्रोसँग है। नियमावली 6 महिना 19 गते 77 6 महिना 19 गते प्रकाशित भएको। अब यसले 4 वर्ष पुरा भए 18 वर्ष ननागेको भनेको छ। यो भेरी इम्पोर्टेन्ट आइएमपी पोइन्ट हो, यो भेरी इम्पोर्टेन्ट है। विद्यालय उमेर समूहका बालबालिका भनेर अस्ति बढुवा पनि सोधेको प्रश्न हो। विद्यालय उमेर समूहका बालबालिका भनेर 4 वर्ष पुरा गरे 18 वर्ष ननागेका बालबालिकालाई भनेर सम्झिनुपर्छ भन्ने छ। यसको सही अप्सन चाहिँ 4 वर्ष पुरा भएका र 18 वर्ष नपुगेका, ठिक छ। अनि स्थानीय तहले निरक्षर नागरिकलाई साक्षर बनाउने, साक्षरता कार्यक्रम सञ्चालन गर्न सक्ने भन्ने किसिमको रहेको छ हैन। कुनै पनि व्यक्तिलाई साक्षर बनाउने प्रमुख जिम्मेवारी भन्ने प्रमुख दायित्व भनेको स्थानीय तहको हो। साक्षर कार्यक्रम सञ्चालन गर्ने, साक्षर भए बापत प्रमाणपत्र पेश गर्ने, प्रमाणपत्र दिने स्थानीय तहको है। अनि यो साक्षरता कार्यक्रमहरू, सामुदायिक सिकाइ केन्द्र, आधारभूत प्रौढ शिक्षा, परम्परागत र अनौपचारिक शिक्षा, यी कुराहरू रहेका छन्, यसो हेर्नु होला। अनि यो छात्रवृत्ति व्यवस्थापनमा 5 जना सदस्य हुन्छन्। अनि यो छात्रवृत्ति तह स्थानीय तहको अध्यक्ष वा प्रमुख नै के हुने त? यो छात्रवृत्ति व्यवस्थापनको सदस्यको यो समितिको अध्यक्ष हुने। प्रत्येक पालिकाले छात्रवृत्ति प्रदान गर्छ विभिन्न क्षेत्रको विद्यार्थीहरूलाई हैन। त्यो छात्रवृत्ति व्यवस्थापनमा 5 जना सदस्य हुने, जसको प्रमुख अध्यक्ष को हुने त? स्थानीय तहको अध्यक्ष वा प्रमुख हुने व्यवस्था छ। यो आधारभूत तहका 1, 2, 3 तह अनि माध्यमिक तहका 2 तह गरेर चाहिँ अनौपचारिक शिक्षा अन्तर्गत वैकल्पिक शिक्षालाई पनि जोड दिएको छ। यिनीहरूलाई हेर्नु होला। के छ भयो त साथीहरू? ल आज यति नै है साथीहरू, आज यति नै। ल आज यति नै जोडौँ। बाँकी रहेको स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत यताउता भोलिको प्रश्न भोलिको सेसनमा हामी जोड्नेछौँ। यसो छलफल गर्दै प्रश्न उत्तर गर्दै अगाडि बढौँ ल भोलिको सेसनमा है त। ल आजलाई यति नै गरेँ, ठिक छ। आज यो थोरै यो सफ्टवेयर प्रब्लम र यो एडिटिङ नमिलेको कारणले गर्दा पनि समस्या भयो। सकभर हामी लगभग 300 350 जना जति जोडेका थियौँ क्लासमा। भोलि पनि सबैजना ठिक 7:15 है, 7:15 तपाईँहरू यसै युट्युब च्यानल हिमालय एकाडेमीबाट जोडिनु होला। 7:15बाट हामी करिब करिब 9:30 9 बजीसम्म हामी कन्टिन्यू रहनेछौँ। भोलिको सेसनमा पनि जोड्नु होला है त, ठिक छ। ठिक छ। के छ साथीहरू भन्नुहोस् त, के कस्तो तयारी हुँदैछ अरू भन्नुहोस् ल। अब भन्नुहोस्, अब तपाईँको गफगाफ अब गरौँ, तपाईँहरूको गफगाफ अब गरौँ ल। के छ कस्तो छ तयारी, के कस्तो हुँदैछ तयारी गर्नुहोस्, रिभिजन गर्नुहोस्, पोइन्टहरू गर्नुहोस् होइन। तयारी गर्नुपर्छ, तयारी नगरेर हुँदैन।
तयारी त गर्नै पर्यो। अब अहिले नगरे कहिले गर्ने, कहिले कहिले गर्ने, हैन? कहिले गर्ने, कहिले नगरे कहिले गर्ने। ल, पिडिएफ कताबाट हेर्न मिल्छ भन्नुभयो। पिडिएफ त हेर्न मिल्दैन, यो सिस्टममा जोडिनुपर्छ, सिस्टममा त्यो जोडिन अब सम्भव छैन। मजाले भिडियो हेर्ने, लाइभ हेर्ने। अरू भिडियोहरू पनि छन् युट्युबमा, यसो हेर्नु होला। अब युट्युब के अरे क्लासमा नजोडिनु भएका साथीहरूले युट्युबमा त्यहाँ के के भिडियो छन् प्रोभाइड गरेका, यसा भिडियोहरू चाहिँ हेर्दै तयारी पनि गर्नुहोस्, रिभिजन गर्नुहोस् है त। ल, आजको सेसनमा हामी छुटिनेछौँ। यो युट्युबबाटै जोडिनु होला है, सकभर युट्युबबाटै जोडिनु होला, किनभने यो फेसबुकमा यो सफ्टवेयरले काम गर्दैन। फेरि अर्को जुम क्लासमा शिक्षक सेवाको क्लास हुन्छ, त्यसैले अब रिभिजन क्लास हो भनेर हामी सबै साथीहरू चाहिँ युट्युबबाटै जोडेका छौँ। त्यसैले सकभर तपाईँ युट्युबबाट नै जोडिनु होला है त, फेसबुकबाट नहुन पनि सक्छ। अर्को वर्ष नहुन सक्छ है, अर्को वर्ष निमावि लाईसेन्स नहुन सक्छ, आधारभूत तह भनेर तह बढ्न सक्छ है, के अरे योग्यता बढ्न सक्छ। यो वर्ष जसरी पनि नाम निकालेर शिक्षक सेवा आयोगमा लड्नुपर्ने। पिडिएफ राख्न मिल्दैन, पिडिएफ राख्न मिल्दैन है त। ल, आजको सेसनमा जोडिनु भयो।